एउटालाई मात्र किन्दै हुन्छ।
म त निसन्चै भएँ।
होइन, कपडा त धेरै ल्याएर उधार उता कुमारी क्लबमा हुनेलाई त उधार भइरहेको छ, यो मौत खालहरूलाई, नेपालीहरूलाई चाहिँ छैन।
यसो गरौँ नि त, अब एउटा कुरो के भने हेर्ने हो भने छ नि, अब यहाँबाट यो हेरिहाल्यो है, जुन हामी हिजो त्यहाँबाट डुङ्गा पसाएको थियौँ नि, त्यो डुङ्गा पसाएदेखि हो है यो बस्न।
उनीहरूले ल्याउने पनि कडा छ नि त।
एक जोड कपडा चाहिँ किन्ने नै पर्छ, चिसोले ऊ हुन्छ, उसलाई ढाडिन्छ। कति 12 वर्ष भयो तिमी? 13 लाग्यो।
अन्त खास छैन, अन्त भर्खरै भयो।
तिमी एकछिन जानु मिल्छ त माथि?
अरू जो छ नि
मिल्छ त, लिएर जान्न त, लिएर यो अब यो इनारको पानी हो, हाम्रो पनि यस्तै आउने हो पानी।
हातबाट मात्र धुन लगाउने कुरा
काठमाडौँमा कहाँ सफा पानी आउँछ क्लियर? हाम्रो घरमा आउने यस्तै पानी हो, जारको के अरे पानी, खोलाको पानी हो र भाइ यो होइन नि, धाराको पानी र धाराको।
इनारको पानी।
भन्दा बढी पल्सा भन्दा बढी। ल ल ल ल
तिनपल्ट त 200 लियो एक बाक्सा पानीको मलाई।
पीडितलाई झन् पीडित बनाइयो।
अनि ऊ हेर्नु त यो उयो पानी अनि पो भरे आउँछ कि रात पनि आइहाल्छ कि यस्तोमा? तेरिका यस्तो त ल कता कता हो खै, सबै अगाडि गइहाल्नु भयो। नकराइ त हुँदैन के।
अझ माथि
यहाँ चिप्लिन सक्छ है।
भाइ काजी काजी बर्बाद भयो है।
बर्बाद भयो दाइ।
दिदी
ओहो ल
कस्तो सुहाएको ओ बहिनी, कस्तो सुहाएको है? नेपालको हिलो जर्मनीको जुत्ता, मेड इन जर्मनी जुत्ता, मेड इन नेपाल हिलो कस्तो सुहाएको हेर्नु त।
के छ यो कहिलेबाट चाहिँ दिदी समाप्त गर्ने हो यो हिलो? कहिलेबाट चाहिँ समाप्त गर्ने?
यो हिलोलाई होइन भाइ, यो बाढीलाई चाहिँ कसरी समाप्त गर्ने नेपालको? हो नि त, होइन भाइ?
त्यो लेदो त डोजर आएर फालिदिए नि हुन्थ्यो नि।
अब यहाँ चाहिँ हिजो माथि डुबाउने जस्तो चाहिँ पानी थियो यहाँ हिजो। हामी आउँदा चाहिँ
अब यहाँ जान सकिँदैन, सक्दैन हो हिँड्न,
सकिँदैन यहाँबाट
त्यो
यस्तोमा त क्यारे जानु सक्दैन, सक्दैन।
जानै पर्छ के।
कसरी जानु?
यहीँबाट निकालौँ न।
ल प्रवक्ताज्यू चाहिँ बिजोग भयो, प्रवक्ताज्यूको। म जान्न है, म जान्न, यो आफै डुबेर के गर्नु भने।
आसिका हिँडेको।
ओ इन्द्र दाइ अघिल्लो आसी नहिँडेर भएन, फेरि समस्या यस्तो छ। कता जाने हो? ओहो ल त जाउँ त पऱ्यो नि। सब डुबेको छ है साथी हो। ओहो अब कसरी निस्किन्छ हौ? ए गाडी आयो गाडी। गाडी रोकौँ। कहाँ रोक्यो? रोकौँ है, रोकौँ भाइ, रोकौँ त।
हाम्रो देशको नेताहरू नमस्ते गर्नु, नमस्ते नेताज्यू। ए देख्नुभयो त, गरी नेताज्यूहरू उभिएर बस्नु भएको छ, नमस्ते।
ल यहाँबाट छिर्ने ठाउँ छ है गल्ली, त्यो गल्ली छिरौँ गल्ली। अब यो चाहिँ एकदमै यो मान्छे छिर्ने अवस्थामा छैन। यहाँ मान्छेहरू कसरी बस्या होला कि?
दुर्गन्ध फैलिसकेको छ।
होइन, बर्बाद छ।
हवाई भाडा बढ्यो भन्ने आइरहेको छ, अब त्यसको लागि हामी जाँदैछौँ।
यो त निस्कन सकिन्न हो।
होइन, आउँछ, यहाँ छैन, यहाँ क्लियरै छ।
अब यो ल ल मेड इन नेपाल के अरे जर्मनी जुत्ता अनि मेड इन नेपाल हिलोबाट हिँड्दैछु म है ल।
गल्ली छिर्नु गल्ली।
हामी नेपाली हिलोमा पनि सक्छौँ रमाउन।
आज त आउँदैन नि बाढी।
खै आज नआउनु।
लैजाला नि आउन फेरि।
ओहो, ले बाढीले भत्कायो घर।
यहाँ कति कति मान्छे के अरे बेपत्ता हुनुभयो होला त पार्वती, याद छ?
हिजो हामी
यहाँ हाम्रो
यहाँ छ नि,
यहाँ
आइको बाछी पनि हुन्छ नि, पूर्व।
हेलो,
केन्द्रीय उपाध्यक्ष।
हजुर
यो सुकुम्बासीको समस्या समाधानको बारेमा।
हजुर, हामीले आज चाहिँ यसो
कतिजना हुन्छ के गर्नुहुन्छ भनेर। ल यता यता जाउँ, यता जाउँ, एकचोटि त्यहाँ भेला हुनु पर्छ, त्यहाँबाट अनि काम ल हेर्नुहोस्, अब यहाँ यस्तो ठाउँमा हजुरलाई नल्याए भए मैले कसरी थाहा हुन्थ्यो हजुरलाई?
खतम भयो।
ल भन्छु।
यताबाट गएर ठिक छ, मलाई त्यहाँसम्म आएको हिँड्दैछ
हो। गाडी यताबाट ल्याऊ भन्नु पर्ला।
आउँदैन र।
दिदी सेतो जुत्ता त हेर्नुहोस् त।
हिजो यहाँको
कति बजे भन्दा खोल्न त आज
जर्मनी जुत्ता त दिदी 2 दिनमै च्यातिने भयो त तपाईँको।
म पसलमा
मेरो घर चाहिँ यही हो ल।
त्यहाँ त छेउ रहेछ, त्यहाँ फेरि ऊ बेद पनि खतम भएछ। लामाको बेद हेर्नुहोस् त, छेउहरू रहेछ।
सबै
हामी अब यस्तो गरौँ भाइ,
लामाको छेउ पनि गएछ।
अब जो पीडितहरू बोक्नु भएको छ त्यहाँ जाऊँ, त्यहाँ हेरौँ, अनि भोलि बिहान
सबै पीडित हो के?
यस्तो छ, पीडित भने त अब सबै
पीडित त अब यहाँ त कोही पनि छैन, पीडित सबै एउटै हो।
उहाँलाई कहाँ राख्नुहुन्छ, कहाँ पकाएर खानुहुन्छ तपाईँ?
छुट्टै
अहिले यहाँ तल मेच बनाउने कुराहरू छ।
ए, त्यो पनि बनाएको छैन?
अहिले त बाहिर बाहिरबाट खानाहरू ल्याइराखिदिएको छ, खाइराखेको छ। अहिले अब मेच चाहिँ अब भरेदेखि चाहिँ मेच बनाउने अनि अब चामल तेल सब्जीहरूको व्यवस्था हुन पर्यो होइन। अब तल मेच सञ्चालन गर्ने कुराहरू छ। त्यो अहिले त खाना त बाहिरैबाट ल्याइराखेको छ।
जागरण बस्तीको समितिको साथीहरूले जे भन्नुहुन्छ त्यही गर्ने त हो, उहाँहरूले के भन्नुहुन्छ त्यही गर्ने।
बहिनी बिचरा है, त्यो विद्यार्थी हुनुहुन्छ होला।
पुरै हिलै हिलो है यो त एकदम। हिजो त कस्तो थियो होला अवस्था, आज त यस्तो छ भने।
हिजो त यहाँ थिएन पानी, अब यहाँ कस्तो थियो भन्ने कुरा त सिधै छोड्यो। पानीको हाइट चाहिँ यो माथि होइन,
यो माथिसम्म थियो पानी,
यो माथिसम्म थियो है।
भनेपछि त यहाँ त जस्तै मान्छे पनि डुब्ने भयो नि है।
सबै कुरा डुब्ने भयो यहाँ। यो छ नि।
अनि दाइ कसरी पन्साइयो पानी?
मान्छे आफै पानी झरी रोकिएपछि आफै बगेर गएको होइन, बिस्तारै बिस्तारै पानी आफै घट्दै गयो, बिस्तारै झरी बन्द भए पछाडि यो पनि अटोमेटिक घट्दै गयो।
पानी पन्साउने त।
अनि यस्तो हुँदा सरकारको पक्षबाट केही अहिलेसम्म केही छ त?
सरकारको पक्ष आएरै भन्नाले सशस्त्रबाट, नेपाल पुलिसबाट, आर्मीबाट उद्धार टोली
केही राहत आइपुगेको
छैन। इन्डिभिजुअल कोही कोही व्यक्ति विशेषहरूले चाहिँ दिनुभएको छ होला, तर त्यस्तो छैन। हो,
यो कुरा ल्याउँ त ल।
सब सामान सबै के
ल हजुर राखिदिएँ है अहिले।
के
भोलि हुन्छ हुन्छ ल हेरियो।
मेरो यति लाउने
दिदी ल लाग्यो है मेरो फ्रेस मिडिया।
दिनबाट त 200 लियो एक बाक्सा पानीको मलाई।
पीडितलाई झन् पीडित बनाइयो।
अनि उ हेर्नु त यो उयो पानी
यो जाउँ त जाउँ, त्यो पसलमा जाउँ त।
अब पसल त नानीहरूले लिनु पठाएको।
सुन्नु न, यहाँ त मलाई लाग्छ कि यहाँलाई राहत
200 लियो मलाई नानीहरूलाई, तर नानीहरूले फटा बोले भए उनीहरू जान्दछ।
गर्नुपर्छ जस्तो लाग्यो यहाँको परिस्थिति हेर्दा।
होइन, पाँचतिरबाट।
हुन्न? पहिले
खालि भनिदिनुहोस्, हामी
त्यो बच्चाहरूलाई लिनु पठाएको।
खानाको व्यवस्था के छ? खानाको खानाको त्यति आवश्यक छैन।
मैले त उयो यतातिर पकाउनु यही पकाएर खान्छु म त।
खास आवश्यक के हो अहिले तत्काल तपाईँलाई चाहिएको के?
खास आवश्यक पानी बसाउने हो, पानी किनेर ल्यायो अघि एक बाक्सा 200 तिरेर।
पानी पनि ल्याइदिँदा अब जारको पानी ल्याइदिँदा हुन्छ?
हामी जारको पानी र ट्याङ्कीको पानी लुगा धुने नुहाइ धुवाइ गर्ने केही छैन।
धेरै हुन्छ।
हाम्रो त जारको पानीको जार।
यहाँ सबभन्दा पहिला नै खानेपानीको समस्या भयो। यहाँ खानेपानी
त्यसलाई पानी ल्याइदिउँ नि त पहिले।
र लुगा धुने पानी।
खानेपानीको ट्याङ्कर भए हुन्छ यहाँ?
हुन्छ।
ट्याङ्कर ल्याइदिउँ।
ट्याङ्कर ल्याएर नि कहाँ जम्मा पार्ने त? खै त ट्याङ्कर।
छैन।
राख्ने ट्याङ्करबाटै अब आफ्नो आफ्नो
अब यसो गरौँ न, मिनरल वाटर ल्याएर त गाह्रो हुन्छ होला।
जार हुनेहरूको जार जारै मात्र झार्दै पनि जार हुनेहरूको हामीलाई यही जारको पैसै तिरेर मान्छे यही जार जार मात्र ल्याइदिनु।
कसरी मिल्छ त्यो ट्याङ्कर ल्याएर सम्भव हुन्छ?
अब के छ, ट्याङ्कर ल्याएर हाल्ने ठाउँ चाहियो नि त ट्याङ्करमा त।
ट्याङ्कर आउँछ, ट्याङ्कर चाहिँ आउँछ, तलतिरबाट ट्याङ्कर आउँछ। ट्याङ्कर पनि यहाँ 10-12 ट्याङ्कर ल्यायो भने अब 20-25 घर 20-25 घरले त्यो एउटा ट्याङ्कर मिलाएर आफ्नो घरहरू भाँडोहरू सफा गर्नु यताउति गर्नु पाइन्छ।
थोप्नुपर्छ छोइलाई त। हेर खतम भयो नि छोइलाई त।
कोही ऊ त्यहाँनिर पोका ऊ त्यो दुइटै छोएको पोका हो, ऊ त्यो बाल्टिनको।
यो लामाको अति नै यो यसलाई छोइ भन्छ। धेरै यसलाई ल्याउनलाई धेरै गाह्रो, लेख्नलाई पनि गाह्रो।
मैले तत्काल चाहिँ जारको पानी एउटा ल्याएर दिन पाए खाने पानीले व्यवस्था हुन्छ जस्तो लाग्छ मलाई। तत्काललाई के हो भन्नु त?
अब कपडाहरू लिएर आउँछ है। अनि किन यस्तो त नि? यो फेर न, तिमीलाई चिसो लाग्छ।
ए डाँडल सर, डाँडल सर खोइ
छैन?
फिलोसफी
सिस्टर फाउन्डेसन भने होइन अघि सर, सिस्टर फाउन्डेसन
यो भाइको त एउटा फेरि लुगा छैन।
धेरैको यस्तो भएको छ, धेरैको यस्तो छ, यो भाइको धेरैको यस्तो छ, सबैको अस्तव्यस्त छ, कसैको पनि लुगै छैन। कहाँ लुगा छ? कसैको केही पनि न किताब न कापी न केही पनि छैन।
अनि खानाहरू पनि उहाँहरूले नै खुवाइराख्नु।
होइन, अरू सबैले लुगा राम्रो लाग्छ, उसले त यस्तो भएको छ यो त, अनि उसलाई त चिसोले ऊ त बिरामी पर्छ नि त।
सफा गर्दै गरेको हो, सफा गर्दा यस्तै हो।
लुगा कसैको
होइन, लुगा छैन कि?
लुगा जुनले एक जोड लुगा लगायो
रातभरि यही लाएर बस्ने?
कसैको
रातभरि यही लाएर बस्ने?
छैन। अब के
होइन, लुगा किन्ने ठाउँ होला नि त कतै।
होइन, यसो यहाँ एउटालाई मात्रै व्यस्त गर्दा हुँदैन।
गर्दा सबैको यस्तै हो। अहिले हामी चाहिँ सफा गर्दै
होइन, ऊ त उसलाई राति फेरि कपडा पनि छैन, यति चिसोले त मरिहाल्छ नि ऊ त ढाडेर।
कपडा बाँडेको छ, थुप्रै थुप्रै कपडा।
कपडा छैन
हो, ल्याएको छैन?
मलाई त उयो घरमा राख्यो अनि त्यसमा म त
दिदीले किनिदिन्छु कपडा, ऊ बाहिर गएर किनिदिन्छु है।
अब यहाँ एउटा कपडाले हुँदैन, अब यहाँ कसो भएको छ त्यसो धेरै
होइन, कपडा त धेरै ल्याएर उधार उता कुमारी क्लबमा हुनेलाई त उधार भइरहेको छ, यो मौखालहरूलाई।
यसो गरौँ नि त, अब एउटा कुरो के हो भने हेर्ने हो भने छ नि, अब यहाँबाट यो हेरिहाल्यो है, जुन हामी हिजो त्यहाँबाट डुङ्गा पसाएको थियौँ नि, त्यो डुङ्गा पसाएदेखि हो यो बस्ती है, डुङ्गा पसाएकोबाट अब यो एकदमै जुन त्यो हाम्रो पुलसम्म यो बस्ती हो।
सानो बच्चालाई उद्धार गरे चाहिँ कहाँबाट हो?
सानो बच्चालाई हिजो उद्धार गरेर चाहिँ यहाँबाट होइन, त्यो चाहिँ जुन हाम्रो तपाईँको छ नि त्यो माथि जुन चाहिँ फोहोर मैलासँग एउटा जुन पुल छ नि, त्यो सामुदायिक जुन चाहिँ त्यो सामुदायिक प्रहरीको चाहिँ बिट छ, त्यहाँबाट त्यहाँभन्दा अलिक त्यो ठ्याक्क पुल पारिवारको राइट ह्यान्डभित्रको चाहिँ घरबाट गरे हो। त्यहाँ चाहिँ सानो पोखरी जस्तो भएको थियो, त्यसो
ल म अहिले किनिदिन्छु है, यस्तै त म राख्न सक्दिनँ उसलाई। ल दाइ अब जाऊँ होइन, उसलाई लिएर जाऊँ बाहिर, उसलाई कपडा पनि एउटा किनिदिन्छु म, एक जोड कपडा। यस्तो यस्तो रातभरि ढाडेर मरिहाल्छ नि।
बाहिर।
अब ए आएको बाटो कताबाट? यता पुलबाट निस्किँदा पनि हुन्छ।
यताबाट ठिक छ नि बाटो त।
यता आउनु, यता।
मम्मीहरूसँग कपडा छैन?
आशिकाजी आउनुहोस् ल, यता आउनुहोस्।
मम्मीको बाजे मेरो तल थियो अनि बाढी
यहाँ तिमीलाई कसरी घाउ भएको यो?
यताबाट
बाटो यताबाट छ, अगाडि।
हो ल ल, उसलाई एक जोड कपडा चाहिँ किन्नु नै पर्छ, चिसोले हुन्छ उसलाई, ढाडिन्छ। कति 12 वर्ष भयो तिमी? 13 लाग्यो।
तिमी एकछिन जानु मिल्छ त माथि? मिल्छ त, लिएर जानु न त।
सफराज?
तर यस्तो अवस्थामा धेरै बच्चाहरू
दिदी भावुक हुनुभयो त?
रुन मन
भावुक हुनुभयो तपाईँ?
एक जोड कपडा छैन नि भाइ, यो चिसोले यो ढाडेर ऊ के हालतमा होला भन न। हामी आनन्दले होइन सोफामा हामी आनन्दले खाएर सबै कुरा पुगेर बस्दा त हामीलाई के नपुग्या के नपुग्या हुन्छ। उसको ज्यानमा एउटा एक सरो कपडा भन्दा छैन हिजो 48 घन्टादेखिबाट त्यो पनि ऊ घर सफा गरेर आएर यस्तो छ हेर्नु।
अब यो सफा नगरुन्जेल यही लुगा लगाऊ, अनि सफा गरेपछि अनि दिदीले दिएको लुगा लगाऊ। नुहाउने पानी पनि छैन क्या, मेन त यहाँ पानी छैन के।
यहाँ कसैको लुगा पनि
पानी भएन के।
होइन, पानी चाहिँ बरु व्यवस्था गरौँ लिनुपर्थ्यो नि त, लुगा किन नल्याएको
1000 लिटर जति भयो है।
थाहा थियो, थाहा पाएन, कपडा बाँड्दा थाहा पाएन अरूले। ल भोलि चाहिँ सबैलाई बाँड्ने आउँछु, आज त तिमीलाई म त्यो गर्छु है।
बगायो तलको
यतैबाट जाने ल्याएका छन् होइन। अब यो राज्यको तर्फबाट।
हुनुपर्ने कुरा होइन, भइरहेको छैन।
दिदी, अब यो त यहाँ माथि वालसम्म पानी आएर रहेछ, हेर्नु त।
हजुर,
हेर्नु न, यति माथिसम्म पानी।
मैले छोड्न सक्दिनँ।
सबैभन्दा पानीको अभाव छ।
म तपाईँलाई
ट्याङ्करहरू नि सबै बगायो।
ट्याङ्कर
यसो 5वटा ट्याङ्कर ऊ ड्रमहरू अनि त्यही ल्यायो, ड्रमबाट ल्यायो। त्यही त, अनि त्यही त पानी चाहिँ साह्रै सबभन्दा पानी
जनकपुर घर। हिजो बाढीमा हुँदाखेरि कहाँ माथि बसिरहनु भएको थियो छतमाथि? ए, खुट्टा के भएको तपाईँको? जन्मै खुट्टा नचल्ने? ए ल ल, भोलि आउँछु है तपाईँलाई म भेट्न। भोलि हामी रातमा बोकेर आउँछु है।
दिदी, कसरी सान्त्वना दिनुहुन्छ यहाँ यो जति पनि पीडित परिवारलाई?
यो पानी एउटा लैजाऊ, ऊ तल भात
कता हो भात? भात कता हो? ओ मामासी, भात कता हो? भोक लाग्यो।
गर्दाखेरि राम्ररी तेरो विश्वासमा छोडिदिएको मैले। चाबी मैले
हेर्नुहोस् त यहाँको अवस्था यति दयनीय छ।
पत्रकार भनेको आसिका तामाङ जस्तो हुनुपर्छ।
सही हो।
आसिका तामाङले बोलेको सक्यो।
किताबहरू भिजेर, यो बच्चाको किताब भिजेर यसरी सुकाइएको छ। आमाले खाना खाँदै हुनुहुन्छ बिचरा। यो दृश्य हेर्नुहोस् त, घरमा बाढी पसिसके पछाडि यहाँ तपाईँहरूले सक्नुहुन्छ यस्तो बिजोग छ यहाँनिर, सबै चाहिँ डुबेको छ। ल हेर्नुहोस्, खानेकुरा हेर्नुहोस्। त्यो खाना खानेहरूको लाइन चाहिँ यहाँ कसले गरिदिनु गर्दैन।
यो अब यो इनारको पानी हो, हाम्रोमा नि यस्तै आउने हो पानी।
हातबाट मात्र धुन लगाउने क्या नर्मल।
काठमाडौँमा कहाँ सफा पानी आउँछ क्लियर? हाम्रो घरमा आउने यस्तै पानी हो, जारको के अरे यस्तै पानी। खोलाको पानी हो र भाइ यो? होइन नि, धाराको पानी र धाराको रे ल।
धाराको पानी यस्तो छ। अनि
यिनीहरूको होला।
यिनीहरूको हो।
कहाँसम्म हिलो लागेको छ बाबु?
आशिका तामाङले चाहिँ बच्चालाई चाहिँ हिलोबाट निकालेको अहिलेको दृश्य हो यो।
छातीसम्म हिलो छ, उसको लुगै हिलो छ के? पहिला लुगा नै फेर्नु।
त्यो पानीको अभावमा सबै नसकाइदिनु दिदी।
उहाँ
यता तिम्रो उलाएको
मुख धौ।
मुख धौ धौ।
खाना त खाएको छैन होला।
भोक लागेको
चिया त खाँदैन। म घरमा लानु बाबै खाना खुवाउँदै कि यो भाइलाई थियो कि खाना। घरमा लुगा फेराएर घरमा लगेर खाना खुवाएर अनि पठाइदिउँला ल। म खुवाइदिन्छु खाना है। खाना खाइन्छ हस्। फेर अनि घरमा लगेर खाना खुवाइदिउँ अनि पठाइदिउँला क्या बाबु।
लुगा दिनुहोस्, नुहासी फेर्न लाउनुहोस् न। त्यस्तो छ त के फेराउनु होइन?
लुगा मैले भने घरमा गएर नुहाएर लाउँथ्यो क्या राम्रो लुगा।
सबै भित्र नजाउँ है, हिलो छ साथी हो, जुत्ता यहीँ बस्नु, उहाँहरूलाई नि अप्ठ्यारो हुन्छ फेरि। यस्तो लिएर के जानु बिचरा बुढालाई।
ठिक हुन्छ, ठिक हुन्छ।
ए हिलो भइसक्यो त्यो कपडा।
सानो हुन्छ दिदी, सानो हुन्छ कि त्यो? अब हुन्छ त हिलो, कपडा हिलो नभए के हुन्छ? सानो हुन्छ कि त्यो? लाथेन बच्चामा अचम्मै कुरा गर्छ बाबा यिनीहरूले।
ल मलाई
भाइ एउटा झोला दिनु न यो कपडा हाल्नुलाई।
ठुलो भयो नि, सानो
के हेर
हुन्छ, सानो हुन्छ होला। टी-सर्ट पनि दिनुहोस् माथिको कुन
दुईटा भएको हुन्छ तिमीलाई?
दिदी त कालो सानो हुन्छ कि?
यो सानो हुन्छ?
ए दर्शकबिन, आज हामी निरन्तर आशिका दिदीले गर्नुभएको कामको फलोअपमा छौँ। विशेष गरी उहाँले चाहिँ आज हिजो पानीले जसरी भिजाउनु भयो त्यस भिजेको व्यक्तिहरू थिए, ती व्यक्तिहरूलाई यति बेला उद्धार गर्ने क्रममा त्यहीँबाट एकजना बालकलाई चाहिँ हिलोबाट अर्थात् भनौँ न हिलाम्मे लुगा भएको व्यक्तिलाई चाहिँ उहाँले चाहिँ लुगा किनिदिँदै हुनुहुन्छ। आज हामी बल्खु चोकमा आइपुगेका छौँ, जो बल्खु चोक नजिकै चाहिँ हिजो पानीले बाढी पीडित भएका धेरै व्यक्तिहरूलाई उद्धार गर्ने क्रम निरन्तर जारी रहेको छ। उहाँको आफ्नै संस्था, उहाँसँग आबद्ध हुनुभएका धेरै व्यक्तिहरू हुनुहुन्छ, धेरै संस्थाहरूले आज निरन्तर काम गरिरहेको छ। उहाँहरूले चाहिँ यहाँको विशेष गरी त्यहाँका व्यक्तिहरूलाई न्याय नपाउन्जेलसम्म अहोरात्र लडिराख्ने, खटिराख्ने भन्नुभएको छ। र आज हामी फलोअपमा हिजोदेखि निरन्तर फलोअपमा रहेका छौँ। आशिका तामाङ लगायत उहाँको टिमले के के गर्दैछ, कसरी काम गर्दैछ, खास त्यहाँको पीडितहरूले साँच्चीकै न्याय पाउँछन् कि पाउँदैनन् भन्ने विषयमा फलोअपमा रहेका छौँ र आज हामी यहाँ आइपुगेका छौँ। भिडियो अझै हेर्दै गर्नुहोला, हामी थप फलोअपमै छौँ।
है
हो।
जान्नुपर्छ क्या।
भित्र लाउने कटु छैन? अनि किन बाँधेर समातेर बसिरहेको त? चप्पल त रहेछ।
ह्याप्पी दसैँ।
आज चाहिँ एकजना बालकको चाहिँ दसैँको अवसरमा पारेर अब लगभग कपडा पाइसक्नुभयो, उहाँले दसैँ मनाउने तयारीमा हुनुहुन्छ। यहाँनिर चाहिँ अहिले नयाँ लुगा किनिदिनु भएको छ र यहाँ बाहिरै फेरिदिने तयारी भइरहेको छ, तर यहाँ विवाद निक्लिरहेको छ। अब बाहिर कि भित्र भन्ने कुरै छैन। अब सम्भवतः भित्र ड्रेसिङ रुममै लगेर उहाँले चाहिँ लुगा फेरिदिँदै हुनुहुन्छ।
त के गर्ने त, आपतकालीन अवस्थामा जसरी एडजस्ट गर्नु पर्यो।
ल सानो बाबुलाई चाहिँ ल लुगा किन्ने। आसिका तामाङले चाहिँ अहिले लुगा किनेको पैसा पे गर्दै हुनुहुन्छ। उहाँसँगले चाहिँ अहिले उहाँले चाहिँ क्युआरबाट चाहिँ पैसा पे गर्दै हुनुहुन्छ। जो एकजना सानो बालकलाई आज उहाँले मास्क नै लाउनु पर्ने रहेछ, एउटा त तनावै हुने रहेछ।
अब हिरोको एन्ट्री हुँदैछ, हिरोको।
हिरोको इन्ट्री हुन्छ है साथीहरू, ट्याक्क रेडी भएर
अँ
बिफोर आफ्टर।
भन्दा बढी पल्सा भन्दा बढी। ल ल ल ल।
ल
आजको परिवर्तन। ल तिम्रो नाम के हो? नमस्ते गरेर भनिदियो, म पैसा तिरेर आउँछु है।
नमस्ते, मेरो नाम सरफराज अन्सारी हो। अनि उहाँले मेरो मद्दत गरिदिनु भयो, एकदमै राम्रो भयो। उहाँ एकदमै राम्रो हुनुहुन्छ।
आशिका दिदीलाई धन्यवाद भन।
आशिका दिदीलाई धन्यवाद।
कस्तो लागिरहेछ बाबु अहिले?
कस्तो लागिरहेछ बाबु अहिले?
राम्रो, धेरै राम्रो।
राम्रो लागिरहेछ।
दसैँमा नयाँ लुगा किन्नु नपर्ने भएन?
अब फेरि त्यहाँ काम गर्न जान्छौ कि के गर्छौ नि?
गर्दिनँ
ए नयाँ लुगा लगाएपछि कामै नगर्ने अब?
यस्तो टी सर्ट र एउटा उ छ, यो चाहिँ एक्स्ट्रा उसलाई फेरफार गर्नलाई। अनि भोलि दिदीले होइन दुई तिनवटा संस्था लिएर आएर सबैजनालाई हुने गरी लिएर आउँछ है। अब भोक लागिरहेछ, अब उसलाई भोक लागिरहेछ, उसले खाना उसको कोठामा लगेर खुवाउँछ उसले, अनि पठाइदियो।
खाना खुवाउँदैछ। खाना चाहिँ उता मेरो कोठा नजिकै छ, म त्यहीँ लगेर खुवाउँछु अनि पठाइदिन्छु।
उसको यहीँ बस्ने यहीँ हो। अझ म उता त्यहाँ एउटा एयरलाइन्स सरे तपाईँको अब भन्न दिनुहुन्न उसले, अनि पछि भनौँला कुराले to be continue र त्यही भन्न चाहन्छु।
यस्तो कुरा नि भनेर जाने, होइन यस्तो गर्नु जाने नि भनेर जाने।
हस्, धन्यवाद। भयो उहाँलाई दिदीको 10,000 आउँछ त्यो गर्दैछौँ। अनि उहाँ
होइन, हामी नै आउनुपर्छ भने बरु आउँछौँ सहयोगको लागि। बाँड्ने बेला त आउनु न, बाँड्ने बेलामा त हामी बोलाउँछौँ।
चाहियो भने बाँड्ने बेलामा हामी तपाईँलाई बोलाउँला।
कति बेला हुन्छ मलाई हामीलाई फोन गर्नु बाहिर।
ल अहिले कति दिदी के कति दिदी अनुसार?
10,000 अहिले ल यता आउनुहोस् न, त्यस्तो फर्केर होइन ल भाइ पनि आउनुहोस् न।
हो कि यो भाइ ल आउनु न, भाइ पनि आउनु।
उहाँको कसरी समातिदिन्छु? ए उहाँ भाइ हो, ए उहाँ भाइ हो। अनि ल तपाईँको शुभ नाम भनिदिनुहोस् त।
मेरो लक्ष्मी शर्मा, म इमाडोलबाट।
लक्ष्मी शर्मा। हजुर,
अनि आज हजुरलाई जिम्मा गरेँ, भोलि अब कति हाम्रो चाहियो भने हामी आउँछौँ, फोन गर्नुभयो भने।
अहिले तपाईँ 10,000 रुपियाँ सहयोग गर्नु भएको। ल यो 10,000 चाहिँ उहाँलाई के कस्तो हामी सामान किन्छौँ होइन, विद्यार्थीलाई कपडा किन्ने हो कि खाद्यान्न किन्ने हो कि होइन, खाद्यान्न बोरा चामलहरू किन्ने हो कि होइन। अब 10,000ले कति हुन्छ, 2 किलो चामलको के अरे दालको दरले अथवा चाहिँ आलुको दरले होइन, के कसो हुन्छ त्यो चाहिँ हामीले गर्दैछौँ। बच्चाहरूको तपाईँ देख्नु भएको छ किताब कापी सबै चाहिँ ऊ भएर चाहिँ होइन बगेर सबै त्यस्तो भइरहेको छ।
अहिले त्यही गर्छु, फेरि चाहिने
अनि उहाँलाई चाहिँ धेरै लक्ष्मीजीलाई धेरै धेरै धन्यवाद। ल उहाँको नाम लक्ष्मी र सर्वप्रथम मैले लक्ष्मी चाहिँ लिँदैछु उहाँको हातबाट हाम्रो यो अभियानमा बाढी पीडितको राहत यो अभियानलाई चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
सेकेन्ड फर्स्टमा मैले गरेँ।
सबैजनाले ताली पड्काउनु, ताली पड्काउनु भनेर भन्न चाहन्छु।
त्यताबाट पैसा पड्काउनुहोस्।
पहिलो 5000को सहयोग कि उहाँ चाहिँ 10,000 उहाँको फोटो खिचिदिनु, ल खिचिदिनु।